यति भन्छु कि यसभन्दा अगाडि के के भयो तिता पिरा कुरा बिर्सिनुहोस्। सायद गर्ने मनसाय हुँदाहुँदै पनि के के कुराले हर्डल गरेको होला। अब चाहिँ यसो गरौँ न त, अतीत अग्राएर इतिहासको सिरानी हालेर निदाउनुभन्दा अब वर्तमानमा टेकेर भविष्यतर्फ उज्जवल भविष्य पछ्यौँ। भिजिट 2020 आउँदैछ, तपाईँको त नाम देश विदेशमा अहिले फैलिँदैछ, बरु तपाईँलाई इन्टरनेसनल फोरममा कसरी लाने? तपाईँ एउटा नमुना पात्र पनि हुनुहुन्छ, यति प्रतिभाशाली हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पानी धेरै उम्लियो भने झिम्लिन्छ, खसीको भुत्ला भुत्लाउँदैन। त्यस कारणले गर्दाखेरि अहिले समय ठिक्क भएको छ, फलाम तातेको छ, घन हान्नुपर्छ, आकार आउँछ। अब यसो गरौँ, एउटा समय निकालौँ, तपाईँ र म माननीय पर्यटन मन्त्रीज्यू कहाँ जाउँ, त्यसपछि एउटा फलोअप गरौँ, अन्त पनि जाउँ।
भनेपछि पर्यटन मन्त्रालयमा गएपछि उहाँको गुनासो सम्बोधन हुन्छ? योगेश भट्टराईले उहाँको गुनासो सम्बोधन गर्नुहुन्छ?
म त्यसमा विश्वस्त छु।
किनकि विगतमा उहाँले पनि भेटिसक्नु भएको छ उहाँलाई।
हजुर, होइन, मलाई चाहिँ त्यो लागिरहेको छ, I think so. मैले त्यो सोचेको छु, सोचेको कामलाई इम्प्लिमेन्ट गरिहालौँ। सोचेको कुरालाई, मनको कुरालाई बाँधी नराख, गाँठो परिजाला चट्ट फुकाइदेऊ भन्ने डेनी डेनी जम्पाको गीत हामीले सुनेका छौँ। बाँकी कुरो केही तपाईँ बताउनु न।
म अस्ति भदौमा, गत भदौमा मैले हाम्रो यहाँ सुरज वैद्य सर हुनुहुन्छ एउटा, हजुर
हजुर, ए सुरज वैद्य पहिला एफएनसिसिआईको प्रमुख हुनुहुन्थ्यो, उद्योग वाणिज्य सङ्घको।
हजुर हो, उहाँ अहिले के उहाँ हाल अहिले यो पर्यटन प्रबन्धन के भन्नु समथिङ के पोस्टमा हुनुहुँदो रहेछ होइन। अनि उहाँलाई भेट्न जाँदाखेरि उहाँले एउटा प्रपोजल पेस गर भन्नुभएको थियो।
ए प्रपोजल तपाईँलाई पेस गर्नुहोस् भनेर सुरज वैद्यजीले तपाईँलाई भन्नुभयो। हजुर
त्यसो भोलिपल्ट मैले प्रपोजल लिएर बनाउँदा गएँ, प्रपोजल पेस गर्ने म्याद सकियो भनेर पठाइदिनु भयो मलाई।
हजुर,
दुःख त्यो लाग्यो सर मलाई अरूभन्दा नि।
ए हजुर हजुर हजुर, ए त्यो चाहिँ वास्तवमा दुःखको कुरा हो। सुरज वैद्यजीसँग पनि भेटौँला, किनभने तपाईँले प्रपोजल पेस गर्ने, तपाईँको कार्यक्रमको प्रारूप उहाँहरूले हेर्नुहुन्छ, त्यसमा बजेटिङ गर्ने, तपाईँलाई मद्दत गर्ने, तपाईँको मिसन सफल होस्, तपाईँलाई म मद्दत पनि गर्छु, मेरो आशीर्वाद पनि छ, ब्लेसिङ पनि छ, तपाईँ अगाडि बढ्नुहोस्, wish you all the best.
हजुर
अरू मैले के गर्नुपर्छ भन्नुहोस्,
अब हजुरले अब के गर्नु पर्ने, अब जस अब
मैले मिडियाबाट त आवाज बुलन्द गरिदिन्छु तपाईँको पक्षमा।
हामी जस्तो एउटा भनौँ न यो अभियानमा लागेको मान्छेहरूलाई एउटा सपोर्ट गर्ने काम गरिदिनुहोस् हजुरले।
र म एउटा कुरा देशभक्त आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विश्वभरि छरिएर रहनुभएको छ, अहिले भिजिट 2020लाई भव्यतापूर्वक सफल बनाउनुपर्छ। यो बुद्ध भूमि, यो हिमवत खण्ड, यो वास्तवमै पशुपतिनाथ रहेको भूमि, सगरमाथाको देश, बुद्धको देशमा लाखौँ लाख पर्यटकहरू आएर नेपालको पर्यटन प्रवर्धन होस् भनेर जो तपाईँहरूले कामना गर्नुभएको छ, काम गर्नुभएको छ, त्यसमा सफलता दिलाउनको निम्ति तपाईँ हामी सबै दिलो ज्यानले खटिनु जरुरी छ। हातमा हात, काँधमा काँध मिलाउनुपर्छ। तपाईँसँग म ह्यान्डसेक गर्न चाहन्छु, तपाईँसँग हात मिलाउन चाहन्छु, यो फोटो खिचिदिनु होला। र अब हामी जोइन्टली अगाडि बढ्छौँ। तपाईँको यो असल अभियान वास्तवमै सकारात्मक ढङ्गले अगाडि बढ्नुपर्छ, तपाईँ सफल हुनुहोस्।
अब हजुरले त भन्नुभयो सर, अब सरकारी क्षेत्रबाट कतिको होला भन्ने अझै पनि मलाई त विश्वासै लागेको छैन सर। हेर्नुहोस् अझै पनि मलाई, किनभने उहाँहरूले, किनभने मैले कति ठाउँमा निवेदन दिलाएँ, जस्तो नगरपालिका पर्यटन बोर्डहरूमा, यो अपाङ्ग महासङ्घ एउटा, यो हाम्रो यो अपाङ्ग महासङ्घ एउटा अपाङ्गहरूको लागि बसेको सङ्घ हो नि।
Believe me. हजुर हजुर,
मैले गएर त्यहाँनिर यसरी देशको लागि मैले यो काम गर्न लाग्छु भनेर मैले अस्ति के अरे असार महिनादेखिबाट उहाँलाई निवेदन दिएर आएँ मैले, भनौँ न त्यो अपाङ्ग महासङ्घमा। अपाङ्ग महासङ्घबाट मैले के एउटा सोचेको थिएँ भने सरकारसँग एउटा समन्वय गरिदियोस् भन्ने एउटा मेरो सोच थियो, तर उहाँले त्यति वास्ता पनि गर्नु भएन। अब किन हो?
अहिले यसरी सोचौँ भाइ, धेरै ठुलो सपना देख्नुभन्दा पनि होइन, तपाईँले धेरै फ्यान्टास्टिक कुरा त गरिरहनु भएको छैन, तपाईँ स्वैर कल्पना हुनुहुन्न, you are very realistic person, I think so.
हजुर हजुर हजुर
त्यसकारण हामी जे जति गर्न सक्छौँ त्यति सपना देखौँ, त्यो अनुसारको डेस्टिनेसन तय गरौँ।
हजुर
उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक। तपाईँ एक दिन माइकल ज्याक्सनकै स्थानमा पुग्नुहोस्, हाम्रो त चाहना कामना त्यही छ। र अहिलेको लागि भिजिट 2020लाई सहयोग गर्न तपाईँ निस्वार्थ ढङ्गले आउनुभएको छ। मलाई दिपेन्द्र कणेलजीले पनि भन्नुहुन्थ्यो, इन्जिनियर कणेल, तपाईँलाई उहाँसँग पनि भेटौँला, उहाँ पनि त्यो मिसनमा हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, बडो ट्यालेन्टेड व्यक्ति हुनुहुन्छ। हामी सबै मिलेर अब पब्लिक सेलिब्रिटीहरूको पनि साथ रहन्छ, मिडियाको पनि साथ रहन्छ। अब यसलाई यसरी हेरौँ, जस्तो अहिले हामीले जसरी कामहरू गरिरहेका छौँ नि, यो काम सफल बनाउनको निम्ति सबैको सहयोग जरुरी पर्छ।
हजुर
एकले थुकीमा सुकी, सयले थुकीमा नदी भन्छन्।
हजुर
त्यसकारण तपाईँले हातेमालो गर्ने सहयोगी मनहरूसँग, सहयोगी हातहरूसँग हुँदै हो। र हामीले अब के गरौँ भने यो भिजिट 2020लाई सफल बनाउन एउटा खाका कोरौँ, एउटा ड्रिम प्रोजेक्ट तयार गरौँ, त्यसमा काम गरौँ र सहकार्यको लागि अपिल गरौँ।
हजुर
मेरो कन्सर्न त के हो भने म वास्तवमै चना चटपटे बदम झुरझुरे भन्दै हिँड्ने वर्गको लागि पनि आवाज बुलन्द गर्छु, मध्यम वर्गको लागि पनि मेरो साथ छ, देशभक्तहरूलाई पनि साथ छ, काँधमा काँध छ, हातमा हात छ, हातेमालो गर्ने हो, अगाडि बढ्ने हो। आजलाई यो संवादलाई बिट मारौँ, त्योभन्दा अगाडि केही भन्नु छ कि?
ल अन्तिममा एकदमै छोटकरीमा भन्नु।
हजुर।
अब यो 78 वर्ष 2020 अभियानमा लागेको म 6 महिना, विगत 6 महिनादेखि अहिलेसम्म लागिरहेको छु। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले अब साथ दिनु होला। अब त्यही हो, अरू के भन्नु होला।
अब हेर्नुहोस्, Justin Bieber, Selena Gomez, Michael Jackson त बितेर जानुभयो होइन, देखि सकिन्छ भने रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र संसारभरिका टप मोस्ट कलाकार, लेखक, राजनीतिज्ञ, भेटरान राजनीतिज्ञहरूलाई यहाँ निम्तौँ।
हजुर,
अनि बोरिस जोन्सन, ब्रिटेनको अहिलेको नवनिर्वाचित प्रधानमन्त्री, उहाँ आउनुहुन्छ भने पनि welcome गरौँ। यो पावन पवित्र भूमि हिमवत खण्डमा सबैको पाइला टेकियोस्, यही कामना गरौँ। तपाईँसँग फेरि पनि हात मिलाउन चाहन्छु, तपाईँको सफलताको कामना गर्छु। Wish you all the best.
हस् हस्, धन्यवाद।
Thank you.